यो रेप केसमा कन्डिसनल हुनु हुँदैन। यो रेप केसमा कन्डिसनल रेप केसको घटना घटिसकेपछि 1 वर्षभित्र 2 वर्षभित्र मात्रै न्यायको लागि जान पाउने भनेर यो रेप केसमा कन्डिसनल हुनु हुँदैन। यो यति गम्भीर घटना हो कि यसमा कन्डिसन राख्नु हुँदैन। समयको पाबन्दीले यसलाई त्यसपछि समय हदम्याद सकिसकेपछि यो घटनाले उन्मुक्ति पाउने, यो घटना चाहिँ अब पीडितले न्याय नै नपाउने भन्ने घटनाको प्रकृति हेर्दाखेरि त्यो छैन। तर पनि म यो निवेदन के गर्न चाहन्छु भने निश्चय नै रेप केसमा विभिन्न भनौँ निरपराधीहरू फस्न सक्ने सम्भावनाहरू भएका कुराहरू विभिन्न आएको छ र घटनाको प्रकृति जुन माननीय रेखा शर्मा अरू मान्यज्यूहरूले भन्नुभयो, घटनाको प्रकृतिलाई कुन घटनाको प्रकृतिलाई हामीले रेप भन्छौँ र कुन घटनाको प्रकृतिलाई रेप नभन्ने भन्ने कुराहरू पनि छ। किनभने हामीले म्यारिटल रेप जस्ता कुराहरू पनि भनौँ न कानुनबाट हामी उल्लेख गरिसकेका छौँ भने यो रेप केसको घटनाको प्रकृतिका कुराहरूलाई पनि हामीले व्याख्यात्मक ढङ्गबाट यदि उल्लेख गर्न सक्यौँ भने मलाई के लाग्छ भने झुट्टा उजुरी कसैमाथि पनि पर्दैन। तर पनि समग्र निष्कर्ष के हो भने जबरजस्ती करणी भनेको यो अत्यन्त गम्भीर अपराध भएको हुनाले यसलाई जरैदेखि घटना घट्नै नदेख्ने गरी हामीले कानुनबाट डराउन दिनै पर्छ, कानुनको दण्डबाट हामीले डराउनै दिनै पर्छ अपराधीलाई। त्यो हिसाबबाट पनि यो हदम्यादलाई चाहिँ हटायो भने घटनाको प्रकृतिलाई बरु व्याख्या गरौँ, छलफल गरौँ, कस्तो घटनाक्रमलाई हामीले रेप भन्ने, कस्तो घटनालाई नभन्ने भन्ने कुरालाई बरु हामी व्याख्या गरौँ। तर मलाई के लाग्छ भने यो अपराधको प्रकृति हेर्दाखेरि यसलाई कन्डिसनल राख्नु हुँदैन, त्यही भएर यसलाई हदम्याद हटाउने किसिमबाटै हामी जानुपर्दछ भनेर अन्तमा मैले निवेदन के गरेँ भने हामी यो बलात्कारको घटनामा हदम्याद राख्नु हुँदैन भन्दै जाँदाखेरि बाहिर एउटा अफवाहहरू के आउँछ भन्दाखेरि यो त पास भइसकेपछि लागू हुने हो नि, यो कानुन भनेको त पास गरिसकेपछि मात्रै लागू हुने विषयवस्तु हो। त्यसतर्फ पनि हामी जान जरुरी हुन्छ। लागू भइसकेपछि मात्रै यसलाई तत्काल लागू गर्ने र तत्काल लागू गरिसकेपछि त्यो घटनाले बल्ल आफ्नो कारबाहीहरू अगाडि बढाउने हुन्छ।
र विशेष गरी हाम्रो संशोधनले यौन हिंसा विरुद्ध जबरजस्ती जुन करणीमा दण्ड सजायलाई चाहिँ बढाउनुपर्छ भनेर केही दफा कोट गरेर यहाँ राखिएको छ। दोस्रो, हामीले चाहिँ यो जबरजस्ती करणीको मुद्दामा चाहिँ हदम्याद चाहिँ हटाउनुपर्छ भनेर चाहिँ संशोधन हालेका छौँ। यो हाल्नुको मेरा दुई चारवटा कारण छन् सभापतिज्यू। पहिलो कारण के हो भनेपछि यौन हिंसा जबरजस्ती करणी संशोधन जुन इजुरी दिने म्याद जुन अपराध संहिता ऐन 2074 दफा 229 अनुसार यदि कसैलाई जबरजस्ती करणी गरेको छ भने पीडितले त्यो कसुर भएको मितिले एक वर्षभित्रमा चाहिँ दर्ता गरिसक्नुपर्छ भनेको छ। यसैमा चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ, किनभने यो समय चाहिँ अपर्याप्त छ कि एउटा बालिका, नाबालक अथवा चाहिँ जुनसुकै महिला होस्, त्यसमाथि जबरजस्ती करणी हुन्छ भने उसले यो आफै पनि परिवार, समाज कैसँग पनि व्यक्त गर्न सक्दिन। एकातर्फ पीडक अपराधीको डर, त्रास र शक्ति हुन्छ, अर्कोतर्फ सिङ्गो समाज हुन्छ। त्यसैले यो व्यक्त नगर्ने अवस्थाले गर्दा चाहिँ यो हदम्यादलाई हटाउनुपर्छ भन्ने हाम्रो मान्यता। दोस्रो चाहिँ यो जबरजस्ती करणी सम्बन्धी जुन अपराध छ, यो एउटा मानवता विरोधी अपराध हो। यो एउटा चाहिँ निन्दनीय, घृणित, पीडादायी, हिंस्रक, जघन्य अपराध हो। त्यसैले गर्दा यस्तो अपराधलाई हामीले सीमाभित्र उजुरी गर्न जाउँ, सीमाको घेराभित्र राख्यौँ भने चाहिँ के हुन्छ, पीडितले सीमाभित्र उजुरी गर्न जान सक्दैन। जुन अपराधी पीडक पक्ष छ त्यसले घटना एउटा मात्रै होइन, त्यस्ता सयौँ घटनाहरू, बलात्कार गर्दै गएका घटनाका फेरिस्त उदाहरणहरू दिन प्रतिदिन हामीले देखिरहेका छौँ, जसले हामीलाई स्तब्ध पनि बनाएको छ सभापतिज्यू।
महिला माथि मात्रै हिंसा भइरहेको छ भन्ने निचोडका रूपमा यसरी आएको जस्तो मलाई लाग्छ। अनि त्यसैले यसलाई म पछि छलफलमा उहाँहरूका उसमा त्यसपछि जाउँला। मैले यसपछि सर र अनि त्यसपछि हेरेँ नेपालमा अनि यो बिचमा कुन कुन उमेरका समूहका लागि कति कति अनि त्यसरी सङ्ख्या रहेछ, कुन कुन के अरे वार्षिक वर्षमा भनेर मैले त्यो पनि हेरेँ, सर र हेरेँ। म मान्यज्यूहरूलाई यो पनि चाहिएपछि तथ्याङ्कसहित मैले अनि तथ्यसहित लिएँ मैले। अनि जुन जस्तै तपाईँको 10 वर्ष मुनिदेखिकाहरूको अवस्था के छ, 10देखि 14को अवस्था के छ, 14देखि 16को अवस्था के छ, अनि 16 देखि 18 को अवस्था के छ, जो नेपालको कानुनले बिहे गर्नु योग्य भए भनेका उमेरकाहरूको अवस्था के रहेछ, र त्यसपछि अनि अब जो अनि योग्य भइसकेपछिकाहरूको अवस्था अनि त्यो कस्तो विकृत अनि भइरहेको रहेछ, बिहे के हो र यौन व्यवसाय के हो, यसका बारेमा पनि अब मुलुक छलफल गर्नुपर्छ कि पर्दैन। यो तथ्याङ्कले, यो रिपोर्टले त्यतातिर हामीलाई डोर्याइरहेको छ। हामी ढुक्कले, किन भन्दा समाज जता गइरहेछ समाजका बारेमा हामी कानुन बनाउँदैछौँ भनेदेखि यसमा निर्धक्क ढङ्गले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन भनेदेखि हामी अनि त्यही जसरी तपाईँहरूको अहिलेसम्मको कानुनमा यो टुक्रा टुक्री टुक्रा टाक्री ढङ्ग जस्तै जे छ त्यसै गरी जान्छ भन्ने मलाई लाग्छ। यो तथ्याङ्कले भयावह अवस्था देखाउँछ मान्य सभापतिज्यू। त्यसै गरी अब
मान्यजी, अब एक मिनट
मैले यसमा गरिहालेँ। त्यसै गरी तपाईँको पहिलो त्यसको आवश्यकता देखिन्छ। त्यसै गरी जुन यसले कोड गरेको मुलुकी अपराध संहिता 74 को जुन छ, यसको अनि त्यसपछि परिच्छेद 18 करणी सम्बन्धी कसुर, यसको जम्मै हेरेँ, यो यति बायस छ अनि त्यसपछि हामी कानुन बनाउँछौँ, यही कानुन हेरेर अनि त्यसपछि हामी यसको निरूपण खोज्छौँ, यसबाट अनि न्याय खोज्छौँ। हामीभन्दा दुनियाँमा मूर्ख को हुन्छ मान्य सभापतिज्यू? हो, त्यसैले अहिले मैले त्यसैले यसले छलफलको माग गर्यो, जबरजस्ती करणी केलाई भन्ने, अनि त्यसपछि गएर अनि त्यसपछि तपाईँको यो हिंसा केलाई भन्ने, यसको माग गरेको हुनाले यसलाई छलफल गरियोस् भन्ने म कुरा राख्न चाहन्छु। जुन वर्ष उमेरका जुन तपाईँहरूले यो लेख्नु भएको छ र पछाडिपट्टि अनि त्यसपछि हामी कहिलेकाहीँ बढी हौसिएर अनि आश्रयकरणीका सन्दर्भमा छलफल गर्नुपर्ने होला, बलात्कार केलाई भन्ने त्यसका बारेमा त्यो अमूर्त कुरा होइन, यो त नत्र भया के अरे यसलाई सबैलाई अनि त्यसपछि एउटै डालोमा हालिदिने अनि शिकार बनाइदिने अनि समाज अनि कतातिर जान्छ।